Hello guys, welcome back to my channel. So आज मैले होइन फेरि यो युटिलाइजेसनको युनिट 3 र 4 स्पेसल्ली होइन यो मैले लिएर आएको छु। यसमा भनेको चाहिँ यसमा कुनै पनि बोर्ड इक्जाम होइन, अनि त्यस पछाडि क्युटी फर्स्ट टर्म सबैको लागि चाहिँ इम्पोर्टेन्ट यो स्विच गियर एन्ड प्रोटेक्सनको चाहिँ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङको एउटा सब्जेक्ट हो। त्यो मध्ये चाहिँ एउटा जुन इम्पोर्टेन्ट खाले क्वेसन र एन्सरसहित मैले लिएर आइसकेको छु। यो चाहिँ मेन गरी इक्जामको पोइन्ट अफ भ्यूमा चाहिँ एकदमै सजिलो हुनेछ। कन्सेप्ट बुझ्नको लागि भन्दाखेरि पनि इक्जाम कसरी प्रिपेयर गर्ने, कसरी पास हुने भन्ने कुरामा चाहिँ एकदमै यो हेरिदिनु भयो भने जस्तै सजिलो हुनेछ I think है त। Let's see. जस्तै अब हेरौँ होइन, जुन रिस्ट्रेनिङ भोल्टेज अन्डर के हुन्छ त भन्दाखेरि भेरियस कन्डिसनहरू छ होइन। जुन यो भन्ने कुरा भनेको चाहिँ जस्तै अब यो न्युमेरिकल हो। यो न्युमेरिकलमा हामीलाई थाहा हुनुपर्ने कुरा भनेको चाहिँ जुन मैले युनिट 3 को चाहिँ सर्किट ब्रेकर हो, सर्किट ब्रेकरभित्र पर्ने यो न्युमेरिकल भइदियो। यो लङ मार्क्सकै हो है, लङ नोट भइदियो। अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि यसमा भनेको चाहिँ हामीले बुझ्नुपर्ने कुरा भनेको यो एउटा जुन इम्पोर्टेन्ट छ, जस्तै यो भनेपछि ई भनेपछि ब्याक अफ इएमएफ अथवा होइन voltage is equal to VAR होइन 1 minus cos T by LC छ। यो भनेपछि भिएआर भनेको चाहिँ K1 K2 K3 into EM हुन्छ। K1 भनेको takes into account power factor effect भने पछाडि साइन फाइ हुन्छ K1 भनेको। K2 भनेको पछाडि जुन अब takes into the account armature relation effect 0.9 हुन्छ। अनि K3 भनेको पछाडि यदि दुइटै फेज भनेको छ अथवा बोथ न्युट्रल एन्ड ग्राउन्ड भनेको छ भने 1 हुन्छ। यदि any one of the two not ground भने पछाडि एउटा मात्रै ग्राउन्ड अरू भनेछ बोथ दुइटै ग्राउन्ड भनेको छ भने 1 हुन्छ। एउटा के हुन्छ त भन्दाखेरि any one of the two not ground, दुइटै ग्राउन्ड भएको छैन, फरक फरक छ भने त्यो भनेपछि 1.5 हुन्छ K3 को लागि। त्योबाट गर्दाखेरि K1 sine phi K2 यति भइदियो, K3 भनेपछि यति भइदियो। योबाट गराउँदाखेरि पिक भ्यालु निकाल्नुपर्छ होइन, लाइन टु लाइन ग्राउन्ड। त्यसो गर्दाखेरि जहिले पनि के हुन्छ त भन्दाखेरि पिक भ्यालु अफ भोल्टेज निकाल्नुको लागि भने चाहिँ EM is equal to X, त्यो भनेको लाइन भोल्टेज हो नि त। यो भनेको पछाडि 132 by root 3 into root 2 गरिसके पछाडि चाहिँ हाम्रो चाहिँ पिकमा जान्छ के। जस्तै अब लाइन भोल्टेज भने पछाडि VL is equal to VP by root 3 हुन्छ होइन। यो भने पछाडि लाइन भोल्टेजलाई फेज भोल्टेजमा लगिदियो भने अब फेजलाई फेरि फेज भोल्टेजलाई फेरि पिक भ्यालुमा लानुको लागि चाहिँ इन्टु रुट 2 गरे हो क्या, देखिएन कि क्या हो, इन्टु रुट 2 गरे हो। यस्तो गरिसकेपछि लाइन भोल्टेज भिएल क्वेसनमा दिएको छ भने त्यसलाई पिकमा लानु पऱ्यो भने डिभाइड बाई रुट 3, फेजमा लानु पऱ्यो भने लाइन भोल्टेजलाई फेजमा लानु पऱ्यो भने डिभाइड बाई रुट 3 र त्यो फेरि फेज भोल्टेज आउँछ, त्यो फेज भोल्टेजलाई चाहिँ पिक भोल्टेज अथवा पिक भ्यालु अफ भोल्टेजमा लानुको लागि इन्टु रुट 2 गर्नुपर्छ। यो कुरा चाहिँ बुझ्नुपर्छ है यो न्युमेरिकलको लागि स्पेसल्ली। अब फ्रिक्वेन्सी भने पछाडि के हुन्छ त भन्दाखेरि F is equal to 1 by 2 pi root over LC हो। यो त थाहै छँदै नेचुरल फ्रिक्वेन्सी निकाल्ने फर्मुला। अनि त्योबाट गरिसके पछाडि त्यसको मतलब के हुन्छ त भन्दाखेरि जस्तै अब यो 1 by root over LC 2 pi into FN गरेर यो गर्नु पनि सकिन्छ, यस्तो बनाउनु सकिन्छ। Time to reach maximum restriking voltage भने पछाडि पाई इन्टु रुट ओभर एलसी हुन्छ, पाई इन्टु रुट ओभर एलसी हुन्छ। त्योबाट गरिसके पछाडि यति आइदियो। म्याक्सिमम रिस्ट्राइकिङ भोल्टेज भने पछाडि 2 इन्टु भिएआर हुन्छ। त्यो 2 इन्टु भिएआर भने पछाडि K1 K into K2 into K3 into EM हुन्छ। त्योबाट गरिसके पछाडि चाहिँ हाम्रो चाहिँ लास्टमा गएर एभरेज रिस्ट्राइकिङ भोल्टेज भनेको चाहिँ maximum voltage restriking voltage by त्यो म्याक्सिमम टाइम गरिसके पछाडि यतिबाट आउँछ। यो यति भइदियो आरआरभी रिभर्स रिकभरी भोल्टेज। यो फेरि सेकेन्ड न्युमेरिकल हो। सेकेन्ड न्युमेरिकल इएम भनेको त्यही मैले भनेको थिएँ नि त, भिएल बाई यो VL by root 3 phase भोल्टेजमा गइदियो। अब peak value of voltage भनेको त इएम भइदियो। पिक भ्यालुमा लानुको लागि फेज भोल्टेजलाई इन्टु रुट 2 गरिसके पछाडि पिकमा जान्छ। त्योबाट गरिसकेपछि भिएआर भनेपछि इएम इन्टु पिकमा गइदियो। योबाट गरिसके पछाडि हाम्रो टोटल यति आउँदो रहेछ, 90 kilo volt, 90.047 kilo volt। अनि के वान भने साइन फाइ, के टू भनेपछि 0.95, के थ्री भनेको वान। यहाँ not आइदियो भने क्वेसनमा not line अथवा ग्राउन्ड अथवा भोल्टेज not आइदियो भने 1.5 हुन्छ E3। नत्र भने अरूको केसमा एजुम गर्दा ग्राउन्डेड अथवा फल्ट मात्रै नट आइदिएन भने वान हुन्छ जहिले पनि E3। त्यो भएको कारणले गर्दाखेरि यसरी म्याक्सिमम् टाइम निकाल्नुको लागि pi into root over LC यो गरिसके पछाडि एफएनबाट आइदिन्छ। योबाट गरिसके पछाडि FN is equal to LC त यसबाट टु पाई इन्टु एफएनबाट निकाल्न सकिन्छ वान बाई एलसी गरे पछाडि, अथवा म्याक्सिमम् टाइम भने पछाडि 1/2 into FN गर्नु पनि सकिन्छ। फ्रिक्वेन्सी डाइरेक्ट दिएछ भने म्याक्सिमम् टाइम निकाल्ने यो फर्मुला युज गर्नु पर्दैन, यो युज गर्दाखेरि पनि सेम हो। यो पाई इन्टु एलसी गर्नु र एल र सी पनि त दिएको हुनु पऱ्यो नि त। कहिलेकाहीँ चाहिँ अब एफएन मात्रै दिएको हुन्छ, त्यो केसमा भने चाहिँ 1/2 into FN direct गर्ने, एलसी नदिएको केसमा। यदि एलसी दिएको केसमा हो भने त यो फर्मुला युज गर्दा भइदियो, तर डाइरेक्ट फ्रिक्वेन्सी दिएछ 1/2 into FN गर्नु बित्तिकै टी हुन्छ। त्यो भनेको चाहिँ यति नै आउँछ यो गर्दाखेरि पनि है त। अनि त्यसरी आरआरबी गर्दाखेरि त्यही भइदियो, टाइम त्यो के अरे भोल्टेज बाई टाइम गरेर चाहिँ यस्तरी आरआरबी निकाल्न सकिन्छ। यो पनि सेम हो है गाइस, त्यो ठ्याक्कै त्यस्तै हो न्युमेरिकल नै, त्यही न्युमेरिकल हो। यो न्युमेरिकल एउटा कन्फर्म आउँछ इक्जाममा। अनि यो पनि छ, कहिलेकाहीँ त्यो अब पिक भ्यालु भनेको आरएमएसमै दिएछ भने, दिएछ अथवा फेजमै दिएछ भने रुट टूले मात्रै मल्टिप्लाई गर्नुपर्छ है। आरएमएस भनेको त फेज हो नि, फेज भोल्टेज हो नि त। फेज भोल्टेजमा लगिसकेको छ भने पिकमा लानुको लागि रुट टूले मात्रै मल्टिप्लाई गर्नुपर्छ, डिभाइड बाई रुट थ्री गर्नु परेन यसलाई, किनकि यो अलरेडी फेजमा आरएमएस फेज भोल्टेजमा दिइसक्यो। त्यो गर्दाखेरि पिकमा लानुको लागि मात्रै रुट टूले मल्टिप्लाई गर्यो, त्यो बाहेक अरू सब सेम हो अगाडिकै कन्सेप्ट। अनि यो न्युमेरिकल चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनकि यो जुन अब इलेक्ट्रिकल जुन इनर्जी यो चोपरको हो, चोपरवाला, यसलाई भने चाहिँ जुन कि हाम्रो स्टोर इनर्जी इन के भन्छ inductor, store energy in capacitor गरेर चाहिँ दुईवटालाई इक्वल गरेर चाहिँ 1/2 LI square is equal to 1/2 CE square गरेर चाहिँ योबाट गर्दाखेरि चाहिँ इको भ्यालु अनि इलिमिनेट the रिस्ट्राइकिङ रेसिस्टेन्सको भ्यालु यो निकाल्ने पनि यो तरिकाले चाहिँ गर्न सकिन्छ। यो एकदमै इम्पोर्टेन्ट छ, जस्तै यसरी निकाल्न सकिन्छ। यो न्युमेरिकल नि सेम न्युमेरिकल हो क्या, यो पनि गर्न सकिन्छ यसरी ठ्याक्क अगाडिकै जस्तो है, ठ्याक्कैसँगले यसरी गर्न सकिन्छ। यसरी करेन्ट चोपिङ पनि निकाल्न सकिन्छ, करेन्ट चोपिङहरू पनि आइरहन्छ इक्जाममा। अनि यो क्वेसन पनि छ, यो बुझेर गर्नुपर्छ है। यो क्वेसन नि एकदम क्वेसनले भनेअनुसार ट्याक ट्याक जाँदाखेरि ठ्याक्क मिल्छ। यो पनि छ है त। यसरी यो करेन्ट चोपिङ पनि कति अक्वर हुन्छ, यसरी चाहिँ गर्न सकिन्छ 1/2 LI square is equal to 1/2 CV square गरेर चाहिँ। यो न्युमेरिकल नि छ है, यो न्युमेरिकल नि ट्याक्कसँगले बुझेर गर्ने हो। यो चाहिँ अब ट्रान्सफर्मरहरूको वाला छ, डेल्टा स्टार प्रोटेक्सन, ट्रान्सफर्मर प्रोटेक्सनहरूको न्युमेरिकल हो। यो तरिकाले ठ्याक्क गर्न सकिन्छ। यो न्युमेरिकल स्विच गियर एन्ड प्रोटेक्सनको है। यो न्युमेरिकल एकदमै इम्पोर्टेन्ट छ है। यो न्युमेरिकल ट्याक्कसँगले यसरी गर्नु सकिन्छ। ठ्याक्क साइन फाइ भनेको त one root over one minus cos square phi हो नि त। यो ठ्याक्कै अगाडिको जस्तो न्युमेरिकल हो। यसरी चाहिँ ट्याक्क यो गर्नु सकिन्छ। इम्पोर्टेन्ट छ है, मैले यो भनिसकेको छु, डिटेल एक्सप्लेन गरिसकेको छु। यो इम्पोर्टेन्ट छ यो पनि। अनि यसरी लास्टमा एभरेज आरआरबी निकाल्ने हो खासमा त्यो न्युमेरिकलमा। अनि यो भनेको यो पनि एकदम इम्पोर्टेन्ट छ, नेचुरल फ्रिक्वेन्सी ओसिलेसन होइन, ड्याम्प फ्रिक्वेन्सी ओसिलेसन, यस्तो सबै सी दियो होइन, अनि पछाडि एक्स दियो, रियाक्टेन्स दियो, क्यापासिटेन्स दियो, अनि इन्डक्टेन्स दियो। इन्डक्टेन्स जस्तै यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि अब हामीलाई चाहिँ रियाक्टेन्स र क्यापासिटेन्स दियो भने त XL is equal to के हुन्छ भन्दाखेरि ओमेगा एल हो नि त। XL is equal to omega L भइदियो। यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि X is equal to 2 pi F L, 2 pi FL भइदियो। एल भनेको चाहिँ X by 2 pi F भइदियो नि त।
यस्तरी चाहिँ हामीले गर्न सकिन्छ क्या। योबाट गर्दाखेरि चाहिँ ठ्याक्कसँगले यस्तरी रियाक्टेन्स निकाल्ने। यसमा भने चाहिँ क्यापेसिटेन्स छ, इन्डक्टेन्स अथवा रियाक्टेन्स दियो भने इन्डक्टेन्स निकाल्ने। इन्डक्टेन्स निकाल्नुको लागि यो फर्मुला युज गर्ने। Omega L, XL is equal to त ओमेगा एल हुन्छ नि त, होइन? X is equal to त ओमेगा एल, रियाक्टेन्स ओमेगा एल हो नि त, ओमेगा इन्टु एल हो नि त। त्योबाट गराउँदाखेरि यो निकाल्ने। अब रेसिस्टेन्स पनि दिएकै छ क्वेसनले। यो भिएम निकाल्ने। भिएम अब यो भनेचोटि के हुन्छ त भन्दाखेरि पिक भ्यालु निकाल्ने। लाइन भोल्टेज दिएछ, divide by root three phase भोल्टेजमा लाने, इन्टु रुट टू गरेर पिक भ्यालु अफ भोल्टेज निकाल्ने। त्यस पछाडि यति आउँछ। अनि अब नेचुरल फ्रिक्वेन्सी भने चाहिँ FN is equal to one by two pi root over LC भइदिइहाल्यो, यति आइदिइहाल्यो, होइन? अनि अब ड्याम्प फ्रिक्वेन्सी अफ ओसिलेसन भनेको चाहिँ one by two pi into root over one by LC minus R square by four L square गरेर चाहिँ त्यो फर्मुला हाल्यो भने हामीले ड्याम्प फ्रिक्वेन्सी अफ ओसिलेसन आउँछ है। यो फर्मुला युज गर्ने, यो फर्मुला। अनि त्यस पछाडि अर्को भनेको चाहिँ अब क्रिटिकल भ्यालु अफ रेसिस्टेन्स निकाल्नुको लागि चाहिँ के गर्ने त भन्दाखेरि जस्तै two into root over L by C गरेर चाहिँ हामीले चाहिँ निकाल्न सकिन्छ है त। यस्तरी निकाल्ने हामीले क्रिटिकल। अब the resistance R ohm damp natural frequency of the oscillation हेरौँ है त। त्यसको फर्मुला चाहिँ one by two pi FN dash गर्दाखेरि चाहिँ one by two pi into root over L by C minus R by two एलको whole square अथवा R square by four L square हुन्छ। योबाट गराउँदाखेरि यति हाल्दाखेरि चाहिँ भ्यालु जति आउँछ त्यति है। यो चाहिँ मिस्टेक भएको थियो, त्यही भएर यो फर्मुला हाल्दाखेरि जति आउँछ त्यही हुन्छ यसको एन्सर। अनि यो पनि भइदियो यो न्युमेरिकल नि। अगाडिको यो ट्रान्जियन्ट रिस्ट्राइकिङ रिभर्स रिकभरी भोल्टेजहरूको है यो न्युमेरिकल। यति आउँछ यसको रेसिस्टेन्स चाहिँ, इलिमिनेटिङ रिस्ट्राइकिङ भोल्टेज चाहिँ। गाइज, आजको लागि चाहिँ यति नै है त। यो जुन हाम्रो सर्किट ब्रेकरको थियो न्युमेरिकल र थ्योरी। Thank you everyone है त। आज यतिलाई नै, सपोर्ट गर्नु होला है त गाइज।